नमस्कार, कार्यक्रम देवभूमि चर्चा र चासोमा स्वागत छ। म खगेन्द्र पराजुली। कार्यक्रम चर्चा र चासोमा जनसरोकारका विषय, सम्बन्धित सरोकार निकायका विषयलाई विशेष रूपमा उठान गर्ने गर्दछौँ।
बोल्न पाउँथेनन्, चप्पल लाउन पनि पाउँथेनन् हेर्नुहोस्। अनि श्रीमानलाई एकदमै सम्मान गर्नुपर्ने। अहिले त त्यस्तो परिस्थिति छैन, त्यति बेला त एकदमै गाह्रो थियो। अब नन्द मजू भन्यो अनि भान्जा भान्जी भन्यो, अनि त्यति बेला धेरै यो बुहारीहरूलाई गाह्रो थियो, चप्पल लाउन नपाउने अवस्था थियो। राति नै उठेर ढिकी जाँतो गर्नु पर्थ्यो, अनि उज्यालो भएपछि पानी बोक्नु पर्थ्यो टाढाबाट। अब अहिले पानी घर घरै छ, ढिकी जाँतो गर्नु परेको छैन। अनि अब बाहिर गएर बोल्न सक्ने मान्छे त जहाँ सभामा जहाँ पनि गएर बोल्न पाए। अनि
जस्तो त्यति बेला पनि त यो प्रधान पञ्च उप प्रधान पञ्च भन्नेहरू हुनुहुन्थ्यो होइन, यही ठाउँमा पनि उहाँहरूको भूमिका के हुन्थ्यो खासमा? प्रधान पञ्च उप प्रधान पञ्चहरूले कस्ता खालका विकास वा कस्ता के गर्ने गर्थे?
अतिथि देवो भव, होटल एमआइडी, देवचुली 13, दलदले बजार। फोन 98 695 36 710।
त्यति बेला विकास अब पहिला पहिला त यस्तो थियो क्या, अब शिक्षा भनेको भर्खर भर्खर आएको थियो के अरे पढ्ने भनेर। अनि महिलाहरूलाई पढाउनु हुन्न भन्थे, छोरीहरूलाई, छोराहरूले मात्रै पढ्ने हुन्। अनि हाम्रो बा हुनुहुन्थ्यो, हाम्रो बा काठमाडौँ बस्नुभएको। अनि हामीहरूलाई अब कागजको नोट आउँछ अनि पढाउनु पर्छ, त्यो कागजको नोट चिन्नलाई पढाउनु पर्छ भनेर हाम्रो बाले पुट्टारमा स्कुल खोलेको मैले सम्झिन्छु। 2, 3, 4 त्यस्तो पढेको हामीले।
कति सालको कुरा होला?
अनि 15, 16 साल 17 सालतिर थियो, त्यही बेला होला त्यो।
हजुर, जे होस् तपाईँ 15-16 सालमा स्कुल टेक्नुभयो, स्कुल टेक्नुभयो।
स्कुलसम्म गइयो तर पढिएन।
अनि
स्कुल भन्नु पऱ्यो यसो बोर्ड जस्तो बनाउनु थियो, अनि थर्कटी के चकटी लगाएर बसेर पढ्ने हो क्या त्यति।
हो के अक्षर केमा कोर्नुहुन्थ्यो त्यति बेला? त कापी र कागज त हुन्थेन होला पक्कै।
होइन, कागज कस्तो कागजमा कोरियो
पाटी, कालो पाटी,
कालो पाटी हो, होइन कालो पाटी भित्ता हुन्थ्यो, हामीले लिएर हिँड्ने पाटी हुन्थ्यो क्या, पाटी नै हुन्थ्यो त्यो।
धुलोमा पनि कोरेर अक्षर सिकेको भन्ने बेला केले लेख्नुहुन्थ्यो त्यो पाटीमा?
खरी चक क्या के भन्छ अरे, चक भन्दैन, सेतो त्यो कमेरे माटाको बनाउने, आफैले बनाउने, बनाएर अनि लेख्ने हो क्या।
खरी। हजुर, यही बनाउने। त्यसपछि कति वर्षको उमेरमा तपाईँ विवाह बन्धनमा बाँधिनुभयो?
13-14 वर्ष।
13-14 वर्षको उमेरमा। कति हुनुहुन्थ्यो बुवा, कति वर्षको हुनुहुन्थ्यो भन्नाले तपाईँ विवाह बन्धनमा बाँधिँदा
खै
श्रीमानको उमेर कति थियो होला? कति वर्षका फरक हुनुहुन्छ?
मेरो घर माता मनकामनाको भर, माता मनकामना इँटा उद्योग, देवचुली 1 केउरेनी, 98 570 40 129।
मेरो फरक त छैन,
छैन हुनुहुन्न, लगभग उस्तै उस्तै 1-2 वर्ष तलमाथि। अनि त्यति बेला त माघी विवाह नै होला के रे? कस्तो
धेरै माघी बिहा नै हुन्थ्यो,
तपाईँहरूको पनि विवाह त्यस्तै नै हो? बुवा आमाहरूले रोजेर खोजेर।
त्यसरी नै दिन्थ्यो बिहा।
ए अनि जस्तो अब छोराछोरीहरू भए अब पढाउनु पर्ने भयो भन्ने कुराको तपाईँहरूलाई चेतना चाहिँ बुवाहरूले तपाईँहरूलाई नोट चिन्नका लागि, व्यवहार गर्नका लागि अक्षर चिन्नुपर्छ भनेर सिकाउनु भयो। अनि तपाईँहरूलाई कसरी उत्प्रेरणा जाग्यो? नजिक नजिक स्कुल पनि तपाईँहरूले खोल्नुभयो नि,
अब स्कुल भयो, अब छोरछोरीलाई पढाउनु पर्छ, पढ्ने जमाना आयो भन्ने भएको।
अलि धेरै पढाउनु पर्छ भन्ने चेतना चाहिँ पक्का पनि हामीले बुझे अनुसारले, मैले पनि प्राय भन्ने गर्छु, यो हाम्रा बुवा आमाको एउटा उमेर समूहले त्यो खालको पिँढीले पुस्ताले नजिकै विद्यालय खोलिदिए र हामी नजिकैबाट पढ्न पायौँ र अहिले अलिकति शिक्षाको पहुँच बढ्यो भनेर हामी भन्ने गर्छौँ। त्यो विद्यालय खोल्ने समयसम्म आइपुग्दाखेरि तपाईँहरूले कतिको सङ्घर्ष बेहोर्नुभयो?
हामीले अब त्यति बेला यो स्कुलहरू बनाउँदा ढुङ्गा बोक्ने, मुढा बोक्ने पुरै गरेको नि पुरा त्यो जमाना। स्कुल बनाउने अब पढाउनु पर्छ भनेर
अहिले नजिकै स्कुल, अहिले यस्ता यस्ता बिल्डिङ तपाईँहरूले खरमुनि बसेर चारवटा चिलाउनीका ठुटामुनि ठुटाको टेको लगाएर पढेको अवस्था र अहिले यो देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
यो त अचम्म लाग्छ नि, यस्तो जमाना नि आयो भन्ने हुन्छ अहिले।
यो त
त्यस्तो थियो अहिले यस्तो भयो भन्ने हुन्छ नि। अहिले
यो आय आर्जनको क्षेत्रमा कस्तो थियो त्यति बेलाको परिस्थिति?
गाह्रो थियो
कसरी चल्थ्यो तपाईँहरूको दैनिकी यो गुजारा पनि, गुजारा को चलन कस्तो थियो?
गुजारा, अब धेरै गाह्रो हुन्थ्यो के अरे। अब यही हो, अलिअलि खेतीपाती बनाउने, अब अलिअलि बेच्ने।
जस्तो नुन तेल आदि इत्यादि किन्नै पर्ने चिजहरू तपाईँहरूले कसरी त्यो जो हो निर्वाह भन्छ नि,
ऊ यस्तो थियो क्या बाबु, पहिला पहिला अब अदुवा सदुवा लाउँथे, अब सुठी लिएर जान्थे उता मधेस सुनौलीतिर गएर नुन बोक्ने हुन्। अलिअलि अब त्यो नहुनेले अलिअलि पैसा पारेर लिएर गएर अब भैँसी पाल्ने, बाख्रा पाल्ने त्यो चलन हुन्थ्यो क्या अरे। त्यसरी नै अब धान मकै।
त्यति बेला जस्तो मान्छेहरू बिरामी हुने यताउता भयो, रोग बिमार छटपटी होइन, त्यस्तो बेलामा उपचारको पहुँच कस्तो थियो नि यहाँ, कसरी गरिन्थ्यो?
उपचार पहिला यो केही घोटेर जराबुटी बट्याउने, घोटेर खुवाउने, पिनेर खुवाउने त्यस्तो थियो
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हामी साना हुँदाखेरि
तपाईँहरूको सम्म त्यस्तो थियो। यो अलिकति अन्धविश्वासी झारफुक यताउता पनि कस्तो कुन कुन तह तब्कामा थियो?
थियो। अनि त्यो नि थियो
सबै समुदायमा थियो कि अलिकति पढे लेखेका वर्गमा अलिकति फरक थियो कि कस्तो पाइन्थ्यो?
होइन, यस्तो थियो त्यति बेला त। अब जस्तै त्यो पुरानो जमानामा पनि औषधिहरू बनाएर खुवाउनु पर्छ भन्ने त थिए नि, त्यो जानेका के झारबुटीहरू बट्याएर अनि घोटेर खुवाउने त्यो पहिला गर्थे। अनि त्यहाँबाट पछि हुँदै हुँदै आएपछि अनि होइन अब अस्पताल पनि ठाउँ ठाउँमा खोलियो, अब जस्तै स्वास्थ्य चौकीहरू खोलियो।
यो त बहुदल पछि भयो कि पञ्चायत कालमै?
होइन, पहिल्यै पनि थियो, पहिल्यै थियो, हाम्रो माथि थियो एउटा सानो घर माथि थियो स्वास्थ्य चौकी।
के नाम थियो? के हुन्थ्यो त्यति बेला? औषधि के हुन्थ्यो होला, के के पाइन्थ्यो त्यति बेला?
होइन, हामीहरूले अब ज्वराको औषधि अनि यो के झाडा पखाला अनि यस्तो यहीँ पाइन्थेन हेर्नुहोस्, त्यो अरू ज्वराको यस्तो यस्तो औषधि अलिअलि पाइन्थ्यो।
त सब अहिलेको जस्तो झाडा पखाला
धेरै हामीले यो फुक्ने क्यार्ने झारफुक गर्नेहरूलाई नै लाइन्थ्यो क्या। अनि उनीहरूले पनि यो
जस्तो गम्भीर बिरामी भए भने हस्पिटल लैजान पर्छ भन्ने खालको चिज थियो कि मान्छे अब बिरामी भयो के अरे फलाना त अब आस मारियो भन्ने त्यो कस्तो थियो परिस्थिति?
अनि यस्तो हुन्थ्यो क्या त्यति बेला, अब कि जानु पर्यो काठमाडौँ जानु पर्यो, अनि अब कि पोखरै जानु पर्यो। जान सक्ने त जान्थे, नसक्ने जान्थे।
सामान्य ज्वरो आएर पनि मान्छेहरू उपचार बिना ज्यान गुमाए है।
उपचार बिना त झाडा पखाला लाएर पनि मान्छे मरे के, बच्चा पनि मरे त्यति बेला झाडा पखालाले पनि मरे हेर्नुहोस्, त्यस्तो थियो जमाना। अनि त्यहाँबाट पछि बहुदल आइकन अनि त्यहाँबाट खोपहरू आए, बच्चा बच्ची एकदमै मर्थे पहिला। अनि त्यहाँबाट खोपहरू आए, खोप आएपछि अनि हामीहरूले यहाँ खोप लगाइयो, अनि स्वयंसेविकाहरू बनाए। अनि धेरै उपचार स्वयंसेविका बनाएपछि धेरै
बहुदल पछिको कुरा यो।
बहुदलपछि अनि स्वयंसेविका बहुदल आउने बित्तिकैदेखि बनाए। त्यो पहिल्यै पञ्चायतकालमा पनि लेख्न जान्ने मान्छे चाहिन्छ, लेख्न जान्ने नजानेकाले सिक्ने भनेर भन्थे क्या। म पनि त्यो अलिअलि पढेको बिर्सिछु हेर्नुहोस्, त्यति बेला जम्मै बिर्सिएछ। अनि त्यहाँबाट लेख्न पऱ्यो साँच्चै नै भनेर नाम लेख्न थालेँ। अनि अहिले पनि खासै लेख्न त जान्दिनँ, नामसाम लेख्ने हो। अनि त्यहाँबाट त्यो गरेपछि किन रहेछ भनेको स्वयंसेविका बनाउनु रहेछ। त्यहाँबाट स्वयंसेविका बनाएँ। अनि त्यहाँबाट त अस्पताल लानुपर्छ, उपचार गर्न अस्पताल लानुपर्छ भन्ने भयो नि, पहिला त भनाइ नै त्यही भयो। अनि त्यहाँबाट पछि गएर अनि यो गर्भवती जान्थेन, त्यहाँबाट चेक गर्ने चलन आयो। त्यहाँबाट ल अब जानुपर्छ, चेक गर्न जानुपर्छ भन्ने भयो। अनि त्यहाँबाट कोही जान नमान्नेलाई नि घरै गएर पनि लिएर गइन्थ्यो, ल तिमीहरू यसरी जानुपर्छ भनेर। अनि म स्वयंसेविका पनि भएको हो। अनि त्यसरी पहिलो चानसमा त्यस्तो काम गरियो।
जस्तो तपाईँले यो समाजमा सामाजिक रूपमा उपस्थिति जनाउँदै गर्दा घर परिवारबाट हुनुहुन्थ्यो होला, सासू ससुरा जेठाजु बाट अलि बेसी त्यस्तो रोकटोक वा त्यस्तै खालका केही दबाबहरू खेप्नु पर्यो कि परेन श्रीमानबाटै पनि?
म त होइन, यस्तो भयो, हामी छुट्टी भएका थियौँ जेठाजुहरूसित, पहिल्यै छुट्टिएको। अनि मलाई त्यस्तो भएन, आफ्नो घरको काम सक्ने हिँड्ने।
घरको काम त सक्नै पर्ने।
घरको काम त सक्नै पर्छ, कमी
कस्तो गर्नुहुन्थ्यो बिहान बिहान उठेपछि? अब यो घरको काम आएपछि अझै भयो, बिहान धेरै राति नै उठ्नु पर्ने, सबै काम धन्दा भ्याउनु पर्ने, गाह्रो थियो भन्ने हुन्छ बुहारीहरूलाई। तपाईँ त्यति बेला बुहारी नै, भर्खरको केटी पनि, युवती, त्यो अवस्थामा तपाईँले बिहान कतिखेरबाट तपाईँ धन्दामा लाग्नु पर्थ्यो र काम भ्याएर कतिखेर तपाईँ सामाजिक काममा अथवा यो पार्टीका गतिविधिहरूमा, भूमिगत गतिविधिहरूमा समय दिन सक्नुहुन्थ्यो?
होइन। हाम्रो त हामीहरू त यस्तो कहिले बेलुका दिइन्थ्यो हेर्नुहोस्, भूमिगत यो पार्टीको काममा बेलुका दिने, बेलुका हिँडिन्थ्यो। अनि अरू काममा दिउँसो हिँडिन्थ्यो। अब समाजसेवा गर्दाखेरि यहाँ त दिउँसो हिँडिन्थ्यो। अनि हामी बिहानको राति नै उठ्ने, कहिले कहिले बेलुका रातिसम्म काम गर्ने, त्यस्तो हुन्थ्यो। हाम्रो पानी बोक्न नि हो, माथि जान पर्थ्यो, अनि माथिबाट बोकिन्थ्यो पानी।
कति हिँड्नु पर्थ्यो?
यहाँबाट अब कसिएर हिँड्दा 10-12 मिनट, 10 मिनट।
जस्तो तपाईँलाई त यहाँबाट कसिएर हिँड्दा 10 मिनट, अझै टाढाका मान्छेहरू पनि त्यहाँ जानु पर्थ्यो होला। त्यही हो सबै यो ठाउँको पानी खाने ठाउँ त्यही हो, कस्तो थियो?
होइन, हामीहरूको ठाउँ ठाउँमै छ, नजिक नजिकै छ।
हो यो पानीको चाहिँ त्यति बेला सुविधा भएको, खोल्सा खोल्सी पानीको स्रोत भएको ठाउँ।
त्यही हो।
तर पानी कस्तो पिउनुहुन्थ्यो त? त्यो बगुवा पानी, कुवाको पानी भन्ने त्यो
हामीहरूको यस्तो छ, त्यो बगुवा पानी भन्न पर्यो। अब खोल्साको त बगुवा,
अनि त्यो पानी हिउँदमा पनि खडेरीमा पनि त्यहाँबाट पानी हुन्थ्यो? त्यो अभाव कहिल्यै भएन पानी त्यति बेला?
त्यो सानो पानी त भइरहन्थ्यो, त्यहाँ गएपछि पानी पाइन्थ्यो।
जस्तो अहिले त अब घर घरै धारा छन् होला।
अहिले त घर घरै छन्। अब हामीहरूले 40, 36, 37, 38 सालदेखि हाम्रो पानी मिल ल्याउनु भयो श्रीमानले। अनि त्यही मिलमा गरियो त्यहाँबाट।
पानी मिल भनेको घट्ट पानी, घट्ट मिल,
पानी पानीले मिल चलाउने, तोरी सबै कुरा गर्ने।
त्यसबाट कुटानी पिसानी।
अनि त्यहाँबाट सजिलो भयो अलि, त्योभन्दा अगाडि दुःख थियो।
कहाँ राख्नु भएको थियो त्यो मिल?
हाम्रो ऊ यहाँ पल्तिर थियो, अहिले त छोडियो।
के छ भग्नावशेष के त्यस्तो केही छ? त्यो संरचना केही छ अहिले हेर्न सकिन्छ?
पाइप छ, पाइप मात्रै छ, पानी झरेको पाइप।
पाइप मात्रै छ।
अरू मिल बेचियो। अनि कोही त अझै यहीँ छन् थोत्रा, ती बेच्नु आएन, राखिरह
ए, यतै लिएर घरमै लिएर आएर राख्नु भएको छ। ए।
धान कुट्ने अरू। त्यो एउटा पाइप छ कि पानी झरालेको पाइप, तोरी पेल्ने मिल बेचियो।
अनि अब यत्रो समय तपाईँ त पञ्चायत पनि भोग्नुभयो, भूमिगत कालमा नेताहरू पनि पाल्नुभयो, बहुदल पनि अनुभव गर्नुभयो, बहुदलमा गाविसको अवस्थामा यो डेढगाउँमा भएर बस्नुभयो।
गऱ्यो।
अहिले सङ्घीय गणतान्त्रिक व्यवस्थामा मुलुक पुगेको छ। अब एउटा वंशबाट राज चल्ने बेलाको व्यवस्था ढलेर जनताको छोरो राष्ट्रपति हुने मुलुकमा पनि पुगेको छ। तपाईँले त धेरै कुराको अनुभव गर्नुभएको छ होइन? कस्तो मान्नु भएको छ अहिलेको परिस्थितिलाई तपाईँले कसरी अलिअलि तपाईँको आफ्नो विवेचनाले हेर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ?
यस्तो हो कि अहिलेको परिस्थिति भनेको अब पहिलाको बोल्नै नपाइने थियो। अब उयो डोराले बाँधे झैँ पर्छ, अरू कुरा बोल्न पाइएन नि। जस्तै अब राजतन्त्रतिर त्यसपछि अनि भन्न पाइयो, हामीहरूको अरू विचार त राख्न पाइन्थेन, त्यो थिएन।
विचार राख्न पाइन्थेन, विचार व्यक्त गर्न पाइन्थेन।
अनि अब अहिले त बोल्न त पाइएको छ, अनि विचार त जे पनि राख्न पाइयो नि। तर अहिले बेथिति के, विचार त राख्न पाइयो, अनि काम पनि राम्रो भएको छ, अनि देशमा अब विकास भएको छ। तर भए नि अब जस्तै यो युट्युबहरू हेरिन्छ,
ल भन्नुहोस् त,
यो चाहिँ नि अलि छाडापन, यो धेरै छाडा छ क्या यसमा।
अलि छाडा भएको हो कि भनेपछि यो सब
यो चाहिँ नि मैले यो चाहिँ नि अलि मन परेन क्या अहिलेको। सिक्न त धेरै कुरा सिकेका छन्, जाने छन्,
त्यसैबाट पनि राम्रो त छ होइन, सिकाइ भएको छ।
छ, तर भए नि अलिकति छाडापन जस्तो क्या अहिले, त्यही हो। अरू व्यवस्था त ठिक छ। अब जस्तै राजतन्त्र फर्काउने भन्छन्, अब फर्काएर पनि के फाइदा भयो र, हो कि होइन? फर्काएर फाइदा पनि मैले देख्दिनँ।
यसैलाई के गर्नु पर्ला? अलिकति केही छ तपाईँले भन्न मिल्ने वा सोचाइ, यसलाई के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त कस्तो लाग्ने र अब यसलाई एकदम इमान्दारी भएर राम्रो चालसित काम गरे, अब सम्मानसित बोलीचाली राम्रो, सम्मान हुने अनि राम्रो ढङ्गले काम गरे भने
तपाईँको दृष्टिले त्यो अनुभव, तपाईँले पञ्चायतकालीन अवस्थामा यही डेढगाउँमा बस्दा, बहुदलकालीन अवस्थामा यही डेढगाउँमा बस्नुभयो, अहिले पनि तपाईँ यहीँ हुनुहुन्छ। यो तिनवटा काल लगभग लगभग यो समयलाई हेर्दाखेरि त्यति बेलाको स्थिति तपाईँ पञ्चायतकालीन अवस्थामा कस्तो थियो सम्झना यसो पछाडि फर्किदिनुहोस् न त। पञ्चायतकालीन अवस्थामा यहाँको विकास, रहन सहन, यहाँको समाज कसरी चल्ने गर्थ्यो?
होइन। हामीहरूको यहाँ त अब विकास त थिएन भन्न पर्यो।
अलिकति मान्छेहरूको दिनचर्या कसरी, स्वास्थ्य, यातायात होइन यावत छन् नि, अहिले धेरै कुराले सुविधा भयो भन्ने टाइपका कुराहरूमा विद्यालयदेखि पढ्ने जान पाउने नपाउने परिस्थिति, घरायसी वातावरणदेखि सामाजिक वातावरण कस्तो थियो होला एकचोटि त्यो चिज पनि अहिलेको जेनेरेसनले अनुभव गर्न पाएन, महसुस गर्न पाएन, इतिहास पढ्न पाएन।
होइन, यो पाएन। हामीले त पहिले पनि भोगियो, अब अहिलेको पनि भोगियो। अब त्यो त देखियो नि। त्यति बेलाको त अब 12 सालको हो म, अनि 12 सालको मान्छेले त अब पहिलेको जमानाको कुराहरू पनि भोगियो।
हजुर। ए
त्यहाँबाट राति हाम्रो उतापट्टि भर्खर बनाएको थियौँ, ढोकासम्म हालेको थियो, एउटा कोठी थियो, अर्को घर पछि आएको हामी यहाँ। अनि त्यहाँबाट भोलिपल्ट बिहान अँधेरै उहाँले त बेलुका आउनुभयो, अनि खाना खाएर मिला जानुभयो। म मात्रै, हामी अरू परिवार थियौँ।
अनि त्यहाँबाट भोलिपल्ट बिहान त्यो कोठामा लगेर राख्नु, राखेपछि अनि त्यहीँ बस्नु त्यो दिन, भोलिपल्ट पर्सिपल्ट बस्नुभयो।
साहब नमस्कार हजुर। नमस्कार हजुर, आराम आराम हुनुहुन्छ हजुर? होइन, ठिकै छ सर, व्यस्त छैन सर।
अनि उहाँलाई त अब खाना पनि खुवाउनु पर्यो। अनि त्यसरी मिलाएर के हामीले यी छोरछोरीलाई थाहा नदिइकन टक्क पारेर खुवाएँ।
हजुर,
अनि एउटा अमोद दिदी हुनुहुन्थ्यो, कास्वती हुनुहुन्छ, यहीँ हुनुहुन्थ्यो उहाँ पनि।
हाम्रो पर्दैन नि
अनि खुवाइयो। त्यहाँबाट यो बाबुले अरू छोरछोरी कसैले थाहा नपाए, छजना केटीकेटीले
हजुर, पर्दैन। हजुर, अनि सुन्नु न, मैले हजुरलाई फोन गर्छु भनेको थिएँ होइन। यो परदेश हाइवे डेढगाउँ खण्डमा असाध्यै हिलो भयो, ठेकेदारलाई भनेको अझै टेरे जस्तो लागेन होइन।
पाँचजनाले थाहा पाएन, त्यो बाबुले थाहा पाएछ।
खाएको
मैले के भनेको छु भने जस्तै मैले भन्नु त उहाँलाई
त्यहाँ बसेको बसेको
लुकाएको।
फर the के तपाईँहरूले परदेश त्यो राजमार्ग आन्दोलन त्यो गाडीहरू चाहिँ खसेर आज राति बिहान।
लुकाएको थाहा पाएछ मान्छे। अनि त्यहाँबाट थाहा पाएपछि अनि मैले त्यहाँबाट मसित सुटुक्क गएर त्यो भान्सामा खाना पकाउँदा पकाउँदै भने, अनि को छ र कोही छैन भन्यो भने
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यही 3 वर्ष 4 वर्षको कति भएको थियो त्यति बेला। अनि त्यहाँबाट त्यसो भनेपछि अनि हुनुहुन्छ एकजना हुनुहुन्छ भनेको त्यसरी नै सुटुक्क। अनि त्यहाँबाट बोल्नुहुन्न नि फेरि नबोल्नु।
पञ्चायतकालीन अवस्था नै थियो।
पञ्चायत एकदमै एकदम सङ्कटको बेला थियो क्या त्यति बेला।
साल सम्झिनुहुन्छ? यो 46को आन्दोलनको उभार आउने बेलाको कुरा हो।
त्यो त्यस्तै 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 बेलाको हो, त्यो बहुदल आउने बेला हुन हुन लागेको थियो।
हजुर।
अर्को वर्षै आयो कि त्यही वर्ष कति महिनामा आयो कि कसो कसो भएको छ त्यहाँ। त्यति बेला फेरि उता नारा लाएर हिँड्न पर्ने छ, हामी त घर बस्नु त पाइएन नि। अनि त्यस्तो पनि छ, अनि पुलिस आउँछन् भन्छन्, त्यो बेला पनि जोगिनै पर्यो। अनि त्यो समय थियो त्यति बेला। अनि त्यहाँबाट नबोल है, बोल्नुहुन्न, दिदी दाईहरूलाई नभन है भनेपछि ऊ चुप्प लाग्यो, एकदम बाठो के, सानैमा पनि बाठै हो त्यति बेला। मैले कति जानेको होला यो छोराले जस्तो माने के, भनेको माने। अनि त्यहाँबाट बस्नु त्यो 3 दिन 4 दिन कति 3 रात हो कि कति 4 रात कति बस्नुभयो। त्यहाँबाट राति उठेर हिँड्नुभयो ईश्वरी पानी। अनि हिँड्नुभयो। अनि त्यस्तै हामीले त्यो प्रजापति के भन्थे के उता परासीपट्टि घर हुने, त्यो थर बिर्सेँ के मैले, नाम प्रजापति हो, पातलो पातलो हुनुहुन्थ्यो, उहाँहरू पनि आएर बस्नुभयो। अनि त्यहाँबाट पछि परासी जाँदा त्यहाँ पार्टी अफिसमा गएर यहाँ होमनाथ दाइसित गएको थिएँ म त्यहाँ, होइन हाम्रो यहीँको होमनाथ भट्टराई।
होमनाथ सुवेदी, होमनाथ पान, ए होमनाथ भट्टराई, हजुर। ए
अनि त्यो के काममा, समूहको काममा गएको थिएँ म, उहाँ पनि जानुभएको थियो। अनि त्यहाँ सही गरेँ। त्यहाँ पछि बाहिर गफ गरेर बस्दा मलाई चिन्नुभयो भन्नु उहाँले,
ईश्वरीजीले कि बैजनाथजीले?
होइन प्रजापति के भन्नु, बैजनाथ ईश्वरले त उहाँले त चिन्नु, मैले पनि चिन्ने उहाँहरूले पनि चिन्ने, धेरै पटक आउनुभएको उहाँहरू, धेरै चिनजान भएको।
प्रजापति, हजुर। खास तराईबाट सङ्गठन गर्नका लागि यो डेढगाउँ बढी आउनुहुन्थ्यो, अरू यता कावसतीतिरबाट आउनेहरू
यता आउने बैजनाथ ईश्वरी बैजनाथ पनि आउनु, हाम्रो यी अधिकारी के
दीपक दीपक।
के अधिकारी, दीपक अधिकारीहरू हो उहाँ पनि कृष्ण घिमिरे त यहीँ बुलिङका हुनुभयो।
दीपक अधिकारी, हजुर दीपक अधिकारी, कृष्ण घिमिरे यतैका हुनुभयो। हजुर।
अनि त्यसरी आउँदाखेरि नै
त्यस्तो या तपाईँहरूको अरू यसरी सङ्गठनमा कम्युनिस्टको एउटा स्थापना गर्ने यो डेढगाउँमा अरू कोही सम्झिनुहुन्छ? अरू कोही तपाईँहरूसित सँगसँगै यता भूमिकामा रहनुहुने त्यस्ता कोही हुनुहुन्छ अहिले?
महिलाहरू
महिला पुरुष?
होइन पुरुष त हुनुहुन्छ
ए खै कसमा
हजुर।
हामीहरूको यहाँ एक नम्बर यो एकदमै कम्युनिस्टलाई यो काम गरेको यहाँ लोकनाथ पोखरेल हुनुहुन्छ। मैले उहाँलाई एकदम सम्झिन्छु कि उहाँले धेरै काम गर्नुभयो हाम्रो लोकनाथजीले हुनुहुन्छ।
ए हजुर, अहिले हुनुहुन्छ कि हुनुहुन्न?
गोपालजीले कति काम गर्नुभयो?
अनि गोपालले पनि गर्नुभयो।
नेताहरू फेरि गोपाललाई
पहिले जुन हामीलाई यो पार्टीपट्टि सहभागी बनाउने अनि प्रशिक्षण दिने यो सबै यी लोकनाथहरू हुन् क्या। अनि
कस्तो हुन्थ्यो त्यति बेलाको पार्टी प्रशिक्षणमा के सिकाइन्थ्यो?
तपाईँहरूलाई कसरी यो पार्टी जनताको पार्टी हो है भन्ने कुरा समाजमा फैलाउनु पर्छ भनेर कस्ता खालका प्रशिक्षणका शैलीहरू हुन्थे, कस्ता खालका गतिविधि हुन्थे, त्यो अलिअलि सम्झना केही?
होइन, हामीलाई त यस्तो भयो क्या, पहिले के थियो भने अब काङ्ग्रेस र कम्युनिस्ट भन्ने थियो क्या अरे, अनि राजावादी, यही पञ्चे यही नै हो के अरे अघि।
या त पञ्चे, या त पञ्च, हो।
अनि यसले के भन्थे भने यो कम्युनिस्ट आउनुहुन्न त्यो धेरै प्रचार त्यो थियो क्या, कम्युनिस्ट आउनुहुन्न, कम्युनिस्ट ल्याउनु हुन्न, त्यो राम्रो होइन। जस्तै अब एउटा भाँडा भात पकाएर अनि बाँडेर खाने, अनि दिदीबहिनी भन्दैन अरे उता के, अनि त्यस्तो
कम्युनिस्टलाई जे होस् रुस, चाइना, बेलायत यी देशका हुन्।
त्यो त्यस्तो त्यस्तो कुराहरू गर्थे, तर हामीले विश्वास गरिएन। त्यहाँ हाम्रो यो तनहुँ पुटार हो मेरो माइत त त्यहाँ हो।
ए पारी
हाम्रो भाइ पनि, भाइको विचार पनि यस्तै थियो, हामीहरूको र उसको एउटै थियो क्या विचार।
तपाईँको माइती पनि कम्युनिस्ट विचारधारामा हुनुहुन्थ्यो।
भाइ अरू ठुलबा सानुबाको होइन, मेरो भाइ चाहिँ।
ए हजुर।
अनि त्यो थियो। अनि यहाँ अब त्यसरी हिँडियो हामी दुई चारजना महिलाहरू पनि, अनि हिँडेको म पनि। तर मैले चाहिँ
तपाईँलाई काँधमा काँध हाल्ने त्यस्ता तपाईँका हितैषी महिला होइन, कम्तीमा पनि गोपनीयता राखिदिने यत्तिको भइसकेपछि त्यो तपाईँको त एउटा उमेर थियो नि त, युवा अवस्थाको उमेर थियो।
त्यो म जतिको अलि भएनन् क्या,
तपाईँ अहिले पनि यसरी ती कुराहरू सम्झिनुहुन्छ भने त त्यति बेला तपाईँको त्यो एउटा स्वभाव पनि अहिले पनि झल्किरहेछ कि तपाईँ त्यति स्ट्रङ हुनुहुन्छ भन्ने जस्तो आभास हुन्छ। त्यति बेला तपाईँलाई छिमेकीहरू, दिदीबहिनीहरू, नजिकका अथवा आफन्तहरूबाट केही त्यो सहयोग गर्नेहरू पनि र यसले किन यस्तो गरी भनेर अनि त्यसपछि अलिकति प्रहार गर्ने टाइपका यस्ता खालका व्यवहार तपाईँले महसुस गर्नुभयो कि गर्नु भएन?
होइन त्यस्तो त त्यति भएन।
सहयोग गर्नेहरू, सहयोगीहरू
सहयोग त भयो, तर पनि हिँड्दाखेरि हिँड्ने साथी त अलिक कम भए।
कम भए। त्यसरी हिँड्दाखेरि डराउनेहरू हुनुभयो त्यति बेला त व्यवस्थाकै घर छोड्न पनि नसक्ने, व्यवस्थाको विरोध गर्नु भनेको अपराध हो भन्ने टाइपको पनि बुझाइ थियो होला।
अनि घर छोड्न नसक्ने क्या। त्यही त्यो त्यस्तो भयो। यहाँ धेरै अब हामीहरूको यो साँच्चै भन्यो भने यो खरे हाम्रो त्यति धेरै काङ्ग्रेस थिएनन् क्या। हामीहरूको यो ओझाहरू भनेको जस्तै यहाँको अब कम्युनिस्टपट्टि धेरै त्यतापट्टिको यो मत
झुकाव भएको, भ्याए लागेरै गर्ने, नभ्याए समर्थन चाहिँ गर्ने, आफ्नो काम गर्ने, समर्थन गर्ने त्यो टाइपका हुनुहुन्थ्यो।
समर्थन चाहिँ गर्ने हो, त्यो थियो, त्यो थियो।
हजुर
अनि हामीहरू अब प्रशिक्षणमा पनि गइयो मधेसतिर, कावसती उता प्रगति नगर त्यतातिर पनि गइयो।
हजुर।
त्यो बौद्धलाई आइकन हिँडियो अन्त। अनि यो गाउँमा पहिल्यै पनि हिँडियो।
हुन्छ त, हस् त, अलिकति रेकर्ड पनि गरेँ है मैले यहाँ। यो रमाइलै कुराकानी पनि भयो, तपाईँले पनि हुन्छ कि हुन्न भनेर अनुमति दिनुभयो, मैले रेकर्ड गरेँ।
देवभूमि चर्चा र चासोको आजको विशेष सामग्री सकियो। फेरि अर्को प्रसङ्गका साथ अर्को अङ्कमा भेट हुनेछ। तपाईलाई देवभूमि खबरको चर्चा र चासो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला। नमस्कार।